हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. आज गाउँ आएको पनि 13 दिन भयो र आजको दिनमा मास्तिरको पेटीमा प्लास्टर गरियो र मेन बरन्डा चाहिँ प्लास्टर गरेर सक्यो, ढलाइ गरेर सक्यो सरी है। हेर्नुहोस् है तपाईँहरूले कस्तो लाग्छ। अब भनेको घरमा तलतिरको सिँढी बनाउनै छ र घरमा कलरिङ गर्न छ है, रङ लाउन छ। त्यसपछि घरको काम अलमोस्ट फिनिस भयो। तर गाउँमा बस्न निकै रमाइलो रहेछ है। गाउँमा देख्न सक्नु म हुड लाएर बसिरहेको छु कि चिसो हावा चलिरहेछ है। अनि टाढा टाढा जता बत्ती बलिरहेछ त्यो गाउँहरू हेर्दै टक्क खाना खान लागेको म है। खानामा केही स्पेसल छैन, त्यही अन्डा, दाल, अचार अनि भात हो। And keep tuning to my channel, हेर्दै गर्नु होला अन्त्यसम्म, लास्टसम्म है। Let's go.
यो सेते हो, यो नयाँ गाडी हो भन्ने। माइला बाजेले, माइला मामाले।
घर अलमोस्ट फिनिसिङ भइसक्यो है। अब भनेको हल्का त्यो बरन्डामा प्लास्टर गर्नु छ। माथितिर सफाइ गर्दैछ भाइले। कस्तो लाग्यो तपाईँहरूलाई? पहिला कस्तो देख्थ्यो, अहिले कस्तो देखिरहेछ? प्लास्टरको काम चलिरहेछ अहिले बरन्डामा हाम्रो सेते मिस्त्रीद्वारा। यदि तपाईँहरूलाई पनि कुनै कर्मी पार्टीको आवश्यकता छ भने के गाउँमा सेते मिस्त्रीलाई कन्ट्याक्ट गर्नु होला।
दामी छ। यो भर्याङ नहाल्नु पऱ्यो।
होइन, भर्याङ त यताउता हिँड्नको लागि हो नि त। प्लास्टर गरिसकेका छौँ। प्लास्टरमाथि घोलमा रङ घोलेर हालिरहेको अवस्था छ अहिले। यो चाहिँ अब अन्तिम अन्तिम काम हो। अब त्यसपछि यता सानो सानो काम छ बाँकी, त्यसपछि घरको काम अलमोस्ट फिनिस हुन्छ। यता पनि हाम्रो पेन्टर छ, मेन हाम्रो इन्जिनियर, उहाँ चाहिँ आज पेन्टर बन्नुभएको छ है। कस्तो लाग्छ साथीहरू तपाईँलाई अहिले नयाँ घर? पानी पर्न लाग्छ र अहिले घरको अवस्था यस्तो छ है साथीहरू, काम चलिरहेछ। बरन्डामा कलर हानिसक्यो है। यो देखेर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। आहा। ए बेसरी आकाश कराछ। अगाडिको पेटीहरूमा अब अलिकति प्लास्टर गर्नु छ अनि पेन्टहरू पनि गर्न छ, माथितिर पनि पेन्ट गर्न छ, नयाँ पेन्ट है। अगाडिको बरन्डा फिनिसिङ हुन पाएको थिएन, फेरि पानी पर्यो है। डेन्जर पानी पर्दियो यार।
साथीहरू सब भित्र भन्सारभित्र गइसक्यो। ए गाउँमा दामी दामी घर छ साथीहरू। आफ्नो त त्यही पुरानो घर रिपेयरिङ गरेर यतिको बनाइयो है। निलो निलो छतले जे होस् राम्रै लाग्यो है मलाई त। अहिले घरको अवस्था यस्तो छ, काम जारी नै छ। पेन्टिङ लगाइरहेको थिएँ मैले, अब पेन्ट यता बाँकी छ, हेरी यहाँ एउटा बाँकी छ। सेतो पेन्ट टाटेपाटे लगाइरहेको छु। यहाँ आमा र सेते मिस्त्री पुरा लागि परेछ खम्बामा प्लास्टर हान्न। र please don't forget to subscribe if you are new to this channel. कस्तो देखेछ साथीहरू? अब उता नि पेन्ट हान्न बाँकी नै छ के अरे। र काम अलमोस्ट 90% सकिसक्यो, अब 10% छ काम। आज अन्तिम अन्तिम काम हुनसक्छ। यहाँ हाम्रो माइजूले पुरा रङ लगाइराख्नु भएको छ है। तलतिर सबै सेतो रङ लगाइदिए, ढोका झ्याल सबैमा। अब त्यो यस्तो यस्तोमा रातो रङ आउँछ, ढोकाहरूमा रातो रङ आउँछ है। हेर्दै गर्नुहोला। आज सायद लास्ट दिन हुनसक्छ। यहाँ हाम्रो साथीहरू कर्मी पार्टीहरू पुरा खाना खाँदै यो सेते मिस्त्रीसँग कन्ट्याक्ट गर्नु, जस्तो काम भने नि जानेछ उहाँले। अलमोस्ट घर रिपेयरिङ गरेर सकियो साथीहरू। र यहाँबाट आमा कलर पनि लाछु है, कलर पनि लगाइदिएछु। र काम सकिएपछि म चाहिँ अब गाउँ घुम्न हिँडेको। गाउँमा साथीहरू छन् त टन्नै, जान्छु एउटा साथीको घरतिर अब। हैट। आज बिहान बिहान पानी परेको थियो साथीहरू गाउँमा। र घरको फाइनल लुक्स यस्तो छ है। स्टिल घरमा 5% काम सकेको छैन, तर म तपाईँहरूलाई देखाउन चाहेँ है। भयो घरको फाइनल लुक्स यस्तो छ। यतातिर लिपाई गर्न छ माटोले है। पेन्टहरूको काम चाहिँ भइसक्यो, रङ लाउने काम चाहिँ धारामा नि पेन्ट लगाइदिएको। कस्तो देखेछ त्यो झ्यालमा नि ठ्याक्क रातो रङ लाउन छ, त्यति काम चाहिँ बचेछ। जो 3-4% काम अझै बाँकी नै छ। पछाडि मासतिर त्यही छ, पछाडिको क्रासा पनि क्लियर छ। अब अलिकति स्लोपिङ गर्न छ है। काम त स्टिल छ अझै, तर त्यति साह्रै काम होइन कि, जस्ट 5% जति काम छ। अब यो अगाडिको माटो पनि ठक्क थमाइदिन पर्यो हो सोल्टी, यो अगाडिको माटो पनि ठक्क थमाइदिन पर्यो ताकि यता यसमा चाहिँ पानी नजमोस् होइन।
तिमीले सामानै लिएर गएन घर। म त भएन त नि, त्यो आज चाहिन्छ भनेर कि त्यो पिलास पनि चाहिन्छ।
बिहान बिहान चिया पिउँदै र घरको नजारा हेर्दै है। अब भनेको साथीहरू झ्यालमा नि त्यही कमेराको लेभलमा पेन्ट गर्न छ, सेतो पेन्ट प्राइमर चाहिँ लाएर राखिदिएको छु। र यो खम्बामा नि पेन्ट लाउन छ। खम्बा त हिजो मात्रै बनाएको नि त, त्यही भएर पेन्ट लगाएको छैन। त्यो 5% काम बाँकी नै छ अझै।
होइन त भयो त, तँलाई त भयो होइन भए होला कि कहाँतिर छ?
Keep tuning to my channel. र यदि तपाईँ नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँले यहाँसम्म हेरिदिनु भयो भिडियोलाई, धेरै माया देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र घरको फाइनल लुक्स लगभग यही नै हो साथीहरू। Keep tuning to my channel, stay positive, stay healthy. Bye bye सबैलाई।